हो कि साथीले म जान लाग्यो। यो चाहिँ कृष्णमावि स्कुल हो चाहिँ, म चाहिँ यहाँ पढेको, मैले +2 यहाँबाट क्लियर गरेर गएको कि। अनि चाहिँ हामी नास्ता खान आएको यहाँ, पुरै हेर्न, पुरै भर्खर आएर बस्न, पुरै पसिना आयो यस्तो गर्मीले। खाउँ तिमी आँखामै पऱ्यो पानी, भाग पानी पऱ्यो, हेर्न भमरी परेको।
यो त सक्दिनँ कि। तिम्रै दायाँ तिम्रै बायाँ।
Hello everyone, good afternoon. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ अनि साथीले चाहिँ बोलाएको छ कि, अन्त त्यही भएर जानु लाग्यो। अन्त खाना चाहिँ खाइसकेको छ कि, अन्त मैले चाहिँ तर साथीले चाहिँ यसो जाम बजारतिर भनेर चाहिँ जाँदैछु। अनि काम पऱ्यो भनेर हो कि साथीले म जानु लाग्यो। तर केही छैन, छिट्टै हो भन्थ्यो, तर म गेम खेल्दै थिएँ कि, त्यही भएर ढिलो भएको थियो। अब त छिट्टो पुग्छु होला म। चप्पल पनि चिसो छ कि मेरो, त्यही भएर बोलाइरहेको थिएँ, ढिलो भयो कि, त्यही भएर आयो कुकुरमा पनि धन्नै ढुक्यो कुकुरलाई। यो मान्छेले बोलाएर मलाई, त्यही भएर दौडिरहेको।
कहाँ भयो मानु पुऱ्याउनु जानुभयो मम्मी?
अनि चाहिँ हामी खासमा काम के रहेछ भनेपछि हामी के गर्नु जानु लाग्यो?
अँ के?
उयो
ओके।
के अरे खासमा हामी के कामले जानु लाग्यो अरे?
यो पैसा हजुर, यो पैसा क्यास तान्न जानु लाग्यो क्या।
हो र,
यो ब्याङ्कमा हालिदिने भनेको ई सेवामा हालिदिनु भयो, त्यही भएर अब धेरै पैसा राख्यो भने लिमिट लाग्छ नि त हो।
त्यही भएर मलाई फोन गरेर छिटो भनेको। हेर्न पुरै यस्तरी कुदेको थिएँ, पसिनै आयो।
यस्तो घाममा कालो बनाउनु पर्छ नि त गोरो मान्छेलाई फेरि।
केही छैन, म गोरो भयो अरे, त्यही भएर कालो बनाउनलाई यस्तो अत्याचार गरिहिँड्ने मलाई। तर केही छैन, पर्वतलाई राउन्ड के खानु, त्यो हेर्न पसिना।
तिमीलाई अत्याचार कसले गरेछ अरे? तिमीलाई अत्याचार कसले गरेछ भन?
तर केही छैन, यो मान्छेले गलत काम गर्यो, मलाई गलत गर्यो क्या मान्छे, यस्तो गर्मीमा बोलाएर।
केरा खाने हो केरा?
खान्न त कहाँ हो,
केरा हेर न, केरा त्यहाँ त्यो ओरिजिनल केरा हो नि।
त्यहाँ रहेछ त। त्यो
त्यही त मिठोवाला
कहाँ रे, उता धनगढतिरको क्या केरा त एकदम सही रहेछ होइन।
भने न।
तर केरा होइन कि बनाना भन्ने तिमीले खासमा।
ठिक छ।
पुरै पसिना आएर यस्तो भयो क्या।
अनि पुरा दुग्लेर कसले आऊ भन्थ्यो र
तिमीले बोलायो भने त अनि छिटो आऊ, छिटो छिटो इमर्जेन्सी भन्यो, अनि दौडेको पुरै यस्तो गर्मीमा पसिना हेर्नु मलाई।
या इमर्जेन्सी के नि गर्मी त यस्तो छ नि कोलपुर एरियामा। आमामा
सब तिमीले गरेर मासले आ हेर्न पुरै दारी सारी काटेर हिँड्सम देखा, आ बाल हेर्नु बाल आ पुरै होइन। तर यो मान्छे यस जति राम्रो भयो नि तर गर्लफ्रेन्ड चाहिँ छैन क्या यसको।
ओइ भन्नु लागेको भयो।
अनि गर्लफ्रेन्ड चाहिँ छैन, सिङ्गल छ ऊ चाहिँ। तर केही छैन, सिङ्गलै मर्छ यो।
वाह क्ल्याप गरिदियो नि त नि, तिमी क्ल्याप गर नि त।
ल फेरि क्लाप गर नि त। तर केही छैन, मैले मजा गरेँ। कोही न कोही यसो फुट्या भाग्यमा लेख्या होला राम्री, लास्टमा आउँछ क्या यस्तो मान्छेको त खत्रै आउँछ फेरि पुग्ने। नाकमा हेर्नु पसिनै
सब गफाडी सब गफ ठोक्यो भने हिँड्ने।
गफ होइन, मैले साँचो कुरो भनेको, तर पर्वतले पाउँछन् पाउँछन् फेरि खत्रै पाउँछन् क्या पछि।
गफ नचोत है, गफ नचोत नि। 500 लुङ्गा तप मैं दूंगा भने जस्तो।
ट्वाक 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 गरेर त त्यही जाँदैछौँ, लास्टै गर्मी छ कि, अब हामी पुग्ने त अझ माथि नै हो। अन्त भर्खर आइयो, पुरै पसिना पुरै लछप्पै भयो रुझेर। अनि हामी खासमा चाहिँ अब यहाँ अब काम छ होइन, काम भयो भने चाहिँ जान्छौँ एकछिनमा। पुरै पसिना आएर खत्तम भयो क्या। तर यो मान्छेलाई त्यति पसिना आएन, हेर्नु न, हेर्नु न, खै यता हेर त, ओ पसिना आएन मलाई जस्तो पसिना, गर्मी छ लास्टै, लुछुप्पै भइसक्यो।
फुपू ब्याङ्कमा
अनि चाहिँ हामी चाहिँ खासमा के कामले भन्नुहुन्छ होला, यसो आएको हामी घुम्नेछ भन्नुहुन्छ होला। अनि हामी चाहिँ खासमा काम के भनेपछि हामीलाई चाहिँ क्यास पैसा चाहिएको थियो कि, अनि क्यास पैसा चाहिएको थियो यिनलाई। अनि अङ्कलले चाहिँ लिनु पठाउनु भएको थियो हामीलाई, जसरी पनि क्यास पैसा लिएर आयो फुपूकोबाट भन्नुभएको थियो, तर फुपूमा रहेनछ। हिजो भर्खर गेम त्यो अरे, हिजो ब्याङ्कमा जमा गर्नु भएको रहेछ होइन हिजो भर्खर।
डिपोजिट
अनि त्यही भएर चाहिँ अनि यहाँ पैसा रहेनछ। अनि आइएमईमा जान लाग्यौँ त्यहाँ पैसा लिन, तर गर्मीले लच्छपै भएको छु म चाहिँ रुझेर। तर यो मान्छेलाई चाहिँ एउटा पसिना आएन त बे। तर यो मान्छेले चाहिँ मलाई कालो बनाउँछु भन्थ्यो कि, तर त्यही भएर रहेछ म त कालै हुन्छ होला।
हेल्दी भएको मान्छेको पसिना आउँदैन कि? हेल्दी भएको मान्छेको पसिना आउँदैन भन्ने थाहा छैन तिमीलाई?
बे रोगीलाई अन्न पसिनामा अलिअलि आएर रहेछ तिमीलाई त। तर केही छैन, ढकालले कालो बनाउँछु भन्थ्यो, तर म कालो भइदिन्छु सुर। यो चाहिँ कृष्णमावि स्कुल हो चाहिँ, म चाहिँ यहाँ पढेको, मैले +2 यहाँबाट क्लियर गरेर गएको कि।
नाम देखाउनु।
हेर्नु न त्यहाँ श्री कृष्ण माध्यमिक विद्यालय, यहाँ चाहिँ म पढेको थिएँ पहिला होइन। अहिले 2x भएछ कि जुम भएछ होइन। यहाँ चाहिँ म पढेको थिएँ पहिला, अनि चाहिँ +2 यहीँबाट सकेर गएको कि म।
तिमीले 12 कतिमा दियो? तिमीले यहाँदेखि 12 कतिमा दियो? 2022मा?
अब कोरोना पास हो बे, म 10 क्लासमा त यत्तिकै पास भएको थिएँ बे कोरोना पुरै।
नाइ 12को कुरा गरेर ल होस्।
तर ऊ यहाँ नास्ता खान आउने होला क्या, उता पानी पेल्ने होला माको छ मेरो चेपुमा यस्तरी लाथ्यो उयो क्यान्टिनमा।
अब हाम्रो त एकदम साँच्ची।
तर हेर्नु न पहिला उयो यो ठाउँहरूमा चाहिँ क्या मजाले खेल्थ्यो कि हामी, यता पछाडिबाट झोला समातेर पनि भाग्यौँ हामी त पहिला।
12 पास कतिमा पास भयो भनेको यहाँदेखि कतिमा गयो पास भएर?
खै थाहा नै छैन पहिले, त्यही 80 82 80 81 त्यस्तै कतिमा,
80मा हो के?
ए 80मा हो, 80मा मैले थाहा छैन
अनि 12 आमा 12 पास यहाँदेखि गरेको
यहीँदेखि त हो त। तर केही छैन, पसिना यत्रो आहा, तर म कालो हुन्छु होला भनेको, कालै हुन्छ।
त्यहाँ पुगेर अनि
हामी चाहिँ आइएमए आइआइसकेछ कि यहाँ हेर्नु न, आइएमएमा अब चाहिँ जाँदैछ, पुग्छु होला अब एकछिनमा। यस्तो गर्मीमा हामी आइएमईमा पनि गयौँ, त्यहाँ रहन्छ, अनि मोबाइल पसलमा गयौँ, त्यहाँ पनि पैसा पाइएन। किनभने अनलाइनबाट चाहिँ पैसा हालेर हामीले क्यास तान्न खोजेको के, तर काहीँ पनि रहेनछ होइन, काहीँ पनि दिनु भएन। अब के गर्ने, गाह्रो छ। अब यो गर्मीमा कहाँ जाने, के गर्ने होला। यो मान्छे बहुत स्याड भएर हिँडिरहेछ आफ्नै तालमा। त्यो भयो आज आमामा हेर्न, खासमा मैले यसलाई देखाएको कि यसलाई होइन, त्यो होला धन्य हान्थेँ क्या। अनि हामी चाहिँ अब त्यहाँबाट पुरै आयौँ, दुःख पायौँ कि लास्टै। अहिले चाहिँ घर जाँदैछौँ। अनि त्यहाँ तल फोन गरेर भनेको तल भेनालाई, अनि उहाँसँग रहेछ पैसा, अनि अनलाइन तपाईँलाई अनलाइन दिन्छौँ। हामीले खासमा दुःख पाइयो क्या, खासमा पहिले गइदियो तल गइदियो भए हामीले दुःखै पाउनु थिएनौँ। कहाँ गयौँ थाहा, त्यहाँ माथि फुपूमा गयौँ, त्यहाँ पनि रहेनछ। फेरि त्यहाँ आइएमएमा गयौँ, त्यहाँ पनि रहेनछ। अनि मोबाइल पसलमा गयौँ, त्यहाँ पनि रहेनछ। अनि यो मोबाइल पसल दाइले त कहाँ डाइलग हान्दै यो फ्रेम बेचेर किनिदिउँ, प्रिन्ट गरेर दिउँ भन्न लागि अब के गर्ने। तल भेनाकोमा पाइयो, फोन गरेर भनेछौँ, अब त्यहाँ जान्छौँ। चार्ज लाग्छ है 50 रुपियाँ, 50 रुपियाँ चार्ज लाग्ने भयो।
50।
अब 25,000 अब हामीले अनलाइन हालेर चाहिँ लिने हो कि। तर गर्मीमा यस्तरी हिँड्ने, यस्तो पसिना आहा। यो चोरले मलाई कालो बनाउनलाई बोलाएको भन्ने कुरा चाहिँ मैले प्रशस्त पाइसकेँ। तर केही छैन, म उसको लागि कालो त के माया कसम कालो भइदिन्छु।
ल
कहाँ पैसा काहीँ पनि रहन्छ अङ्कल, दुःख पाइयो। बरु तल भेनालाई सोधेको फोन गरेर तल छ चार्ज लाग्छ भन्नुभयो, चार्ज लाग्छ अरे तल रहेछ तुलसी भेना, तुलसी दिदीको छ अरे त्यहाँ त खोइ
50,000 जति तान्नु बाबु तानिदिइहाल्छु बरु
त्यही भए।
25,000 तानेको 50 रुपियाँ।
अनि हामी चाहिँ अब यहाँ घर आएर सोधिसक्यौँ, सोधेर फेरि अब जाँदैछ लिन।
अघि 25 भनेको अहिले 33 भयो, प्लस 8 जोडियो।
हो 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 बड्डा आएर हिँडिरहनु यस्तो हिँडेर बड्डा हामी पैसा लिन आउँछौँ भनेको त्यो रातो जाँगे सेम मेरो जस्तै त्यो हल्लाउँदै हिँड्नु भएको क्या अन्त। तर पर्वत चाहिँ मा कसम माने तिमीलाई, म मात्रै कालो हुन्न होइन, पर्वत नि हुन्छ।
म त चक्लेटी हो, चक्लेटी पनि छैन तर कालो त कालै छैन, त्यस्तो कालो पनि छैन, म सिधै सिधै हो।
कहाँ कालो हौ तिमी, कति राम्रो छ तिमी, यति राम्रो। खै फेरि कस्तो अरे, कस्तो अरे, बस काम भएन। यो जुन दारीको यसो भने यो देखाएको छ कि यो मान्छेले आफ्नो खुब राम्रो छ भनेर होला, तर केही छैन,
अनि तिम्रो बोझो भरिरहेको बङ्गुरको मासु खाइ खाइ बोझो भरिरहेको के नि, यो लादी हेऱ्यो, पेटको लादी हेर्थ्यो, काम छैन कामै बस्ने हेर्दै यत्रो फुलिएको यस्तो हुनुपर्छ नि भन्ने रहेछ, यस्तो हुनुपर्छ।
यस्तो हुनुपर्छ। तर केही छैन बाबु, हाइट नबढेर तर यो मान्छे यस्तै हो कि, यस्तालाई त ढुङ्गै ढुङ्गाले हान्नुपर्छ खासमा, जाम हो त्यति सन्चै हुन्छ नि।
ढुङ्गाले नहानु न माया।
पेट दुखेर के भयो?
ए चिसो भएर।
छेर्न जान्छु आबी। यता हामीले पैसा चाहिँ हालिदिनु लाग्छौँ कि, अनि यता तल आएर अब यहाँबाट चाहिँ अनलाइन हालेर क्यास लगेर जान्छौँ, अनि बल्ल हाम्रो काम बन्ने भयो। पैसा हाल्दैछन् यिनले चाहिँ, होइन होइन र, होइन र, पैसा हाल्नु लाग्यो
होइन कहाँ?
होइन,
होइन पैसा
फोटो हाल्नु लाग्नु भएको उहाँहरूले चाहिँ। अनि यहाँ चाहिँ काम पनि चलिरहेको छ कि मस्त। हेर्नु हामीले चाहिँ के अनलाइन दिएर देखाउन कति छ क्यास,
33,000 छ क्या।
33,000 चाहिँ क्यास लिएर आयौँ।
अघि नै 25 भन्थ्यौँ, अहिले त्यहाँ।
अघि 25 भन्नु के यस्तो हो कि अन्त पैसा अब सबै हानिदिउँ अनलाइन भएको त्यो चाहिएछ नि त, अन्त बेलुका फेरि यताउति लिन पऱ्यो, पसलमा चाहिन्छ होइन र। त्यही भएर चाहिँ हामीले अब पुरै पैसा तानेर लिएको, अनि त्यही पैसाको लागि चाहिँ दुःख पाइयो क्या लास्टै, होइन र, लास्टै दुःख पाइयो। अब चाहिँ के भने मस्तले अब चिसो पानी खुवाउँछन् पर्वतले घर लगेर, हो कि नै?
सही हो,
कसरी फेरि भन्छ अलि माथि हात लिएर खै, ओ यस्तो सही हान्ने यार।
सही हो।
बाइक आएर रहेछ, म त पुरै तर्सायो। अब चाहिँ गएर चिसो पानी खान्छौँ हामी। अनि घर चाहिँ आयौँ पर्वतको, अहिले पैसा चाहिँ दिँदैछन् अनलाइन दिएर अब क्यास लिएर आएको।
7 महिना बादमै हेर्नु।
त्यही क्यासको लागि लास्ट दुःख पायो नि त हामीले, के अन्त अब यस्तो यस्तो शीतल छ यहाँ चाहिँ, हावा चल्दा मस्तले त्यहाँ दिँदैछ नि। अनि तर के गरौँ के गरौँ भयो, भोक पनि लाग्यो यार। अनि चाहिँ हामी नास्ता खान आएको यहाँ, पुरै हेर्न पुरै भर्खर आएर बसेको, पुरै पसिना आयो यस्तो गर्मीले। मलाई फेरि लास्टै पसिना आउँछ कि। दाइलाई भनेको बनाउँदै हुनुहुन्छ। अनि यहाँबाट अहिले एकछिन नास्ता खाएर जान्छौँ। यस्तो गर्मी छ, बत्ती नै गएको कि हेर्न, फ्यान पनि छैन, यस्तो पसिना। अब त्यही लास्टै भोक लाग्यो, अन्त फेरि त्यहाँ नास्ता खाएर एकछिन यहाँबाट जान्छौँ। बनाउँदै हुनुहुन्छ, यस्तो गर्मी छ। अनि हामीले चाहिँ नास्ता खाइसकेछौँ कि, अहिले मोमो खाइसकेछ उसले, अनि राइस चाहिँ मैले नि खाइसकेको। तर नास्ता खाँदैछौँ हामी मजाले। अनि उसले चाहिँ खाइसकेछ कि, तर मोमो होइन मलाई हालिदिरहेको।
यस्तो मिठो हुन्छ नि मलाई।
खाऊ नि तिमी
नै त्यो नखाने।
र राइस पनि खानु,
मोमो त ल्याम्म मुखमा हाल क्या।
म खाने खाउँ। मस्त खाइराखौँ दुईजना बसेर। अनि अघि खाएको थियौँ, त्यसले पुगेन, फेरि मगायौँ हामीले, अन्त फेरि हान्दैछ कि।
खाएँ ल।
अनि यस्तो हो क्या, हामी टिकटक बनाएको थियौँ, फेरि पसिना आइगयो। यस्तो गर्मी छ क्या। मैले ठ्याक्कै हेर्न मासुमै गाडेको थिएँ कि चम्मच पनि। चाउमिन अब चाहिँ हामी यहाँबाट यति खाएर जानु होला क्या, पर्वत वासरुम गएको अनि ऊ आउँछ भने जानु पर्ला यति खाएर। हेर्न पुरै हावाहुरी चलेको छैन त भए पुरै। अघि त भमरी परेको थियो होइन। अनि चाहिँ हामी यता नास्ता खाएर निस्किनु लाग्यो, पुरै यस्तो मौसममा पानी पर्ला जस्तो अँध्यारो अँध्यारो गरेको। अहिले भर्खर त उति कति 3 बजेछ होइन।
अँ पुरै हेर न, पुरै आउट रुखतिर हेर नि त, पुरै आउट।
हेर्न यस्तो हावा चलेर यस्तो भयो, पुरै कपाल उडाइदियो। अब चाहिँ हामी घर जान्छौँ। अनि पछि यस्तो यसो हुरी बतास चल्यो, आज पानी पर्छ भन्ने यसो न्युजमा पनि मैले देखिरहेको थिएँ।
हुरी बतास आज
सो आज चाहिँ पानी पर्छ होला यस्तो गरेर।
I hope परेकै राम्रो होइन।
अँ त्यही त, पानी पर्यो ल।
पानी पऱ्यो
अनि मेरो हातैमा छ्याप्प परेको थियो यार।
छिटो छिटो हान्यो होला, मजाको भयो त।
ल यस्तो भयो त नि, हेर्नु न ल यस्तो भइगयो, पानी पर्छ होला, पानी पऱ्यो हेर्नु न। ल
भिजाउँछ बे, भाग्न त होइन यार।
पानी पऱ्यो हेर्नु न, पानी पऱ्यो, पानी परिहाल्यो, भागौँ, पानी पऱ्यो हेर्नु न, आफै पऱ्यो पानी, भाग पानी पऱ्यो हेर्नु न, भमरी परेको,
सक्दिनँ कि बल पनि खेल्न पाएन, एक्सर्साइज पनि भएन, दुई दिनै सक्दैन। अटोमा जानुपर्ने,
पानी परिहाल्यो न, पानी पऱ्यो, मोबाइलभरि पानी पऱ्यो क्या, अयो पानी पऱ्यो
आम्मा अघि नै अटोमा जानुपर्ने चाहिँ बाटो पनि रहेछ,
हेर्नु न, बाटैभरि पानी पऱ्यो, पानी पऱ्यो।
हिँड्दै भनेर भने।
त्यो बुढा हेर्न कस्तरी हल्ल्या, आमा पानी पऱ्यो,
आम्मा हावाले त तानेको पछाडि
अबे ए बुढाले हेर्नु न हल्ल्या, आमा भाँचिन्छ होला।
नास्ता खाएको पेट दुख्नु।
नास्ता खाएको पेट टन्न छ, त्यही भएर दौडिनु सकिएन, पानी परेर पुरै भिजिसक्यो। आमा पुरै बुढाहरू हल्लियो। अब चाहिँ हामी घर जान्छौँ क्या। अनि म चाहिँ अब घर घर आइसकेँ। अनि सो अहिले त पानी खतरा पर्ला जस्तो छ, आज त हावाहुरी पनि गरेको छ। अनि सो आजको भ्लग चाहिँ म यतिमै एन्ड गर्छु। सो फेरि पनि आउनेछु न्यू डे न्यू भ्लग लिएर। सो बाई बाई, आजलाई यति नै।